गत निर्वाचन स्थानीय वडा अध्यक्षको होइन, मेयरको पनि होइन, यो त प्रतिनिधि सभाको निर्वाचन भएको हो। र गत निर्वाचनमा पनि मलाई प्रतिनिधि सभाको मा निर्वाचित गरेर पठाउनु भएको हुँदा हाम्रो देशमा सङ्घीयताको अभ्यास भइरहेको छ र हामीसँग स्थानीय सरकार छ, प्रदेश सरकार छ, के सङ्घीय सरकार छ, सँगसँगै सुशासन र सेवा प्रवाह गर्ने राज्यका थुप्रै निकायहरू छन् र प्रतिनिधि सभामा निर्वाचित गरेर पठाएको यो जनप्रतिनिधिले खेल्नुपर्ने भूमिका चाहिँ विकास सँगसँगै विशेष गरी राज्यलाई कता डोर्याउने, हामीले जुन समृद्धिको सपनाको कुरा गरेका छौँ, भ्रष्टाचार विरुद्धको लडाइँको कुरा गरेका छौँ, सुशासन कायम गर्ने कुरा गरेका छौँ र औद्योगिक क्रान्तिको कुरा गरेका छौँ, यी सबै कुरा गर्नको लागि, पुरा गर्नको लागि कस्तो कानुन बनाउनुपर्छ, भएका कानुनलाई कसरी संशोधन गर्नुपर्छ, कसरी कार्यान्वयन गर्नुपर्छ, कार्यान्वयन भएको छैन भने कहाँ भएको छैन, किन भएको छैन भनेर हेर्नुपर्छ र स्थानीय सरकारसँग समन्वय गरेर जनतालाई अधिकभन्दा अधिक सहजभन्दा सहज ढङ्गबाट सेवा प्रवाह गर्न कसरी काम गर्नुपर्छ, यी सबै बाटोमा काम गर्नुपर्ने भएको हुँदा त्यो पाटोमा बेसी हाम्रो भूमिका रहन्छ। सरकारले गर्नुपर्ने पाटोमा तपाईँले के के काम गर्नुभयो भनेर सोध्दै गर्दा मसँग स्पष्ट जवाफ नहुन सक्छ, किनकि त्यो मेरो अधिकारको क्षेत्र होइन। तर आज यहाँहरूले जसरी हामीलाई सुझाव समस्या राख्नुभएको छ, यी सबै कुराको समाधानको लागि अब यहाँहरूकै साथ लिएर स्थानीय सरकारसँग समन्वय गरेर कुन कुन कुरा कसरी समाधान गर्न सकिन्छ, समग्र शिक्षाको गुणस्तर सुधार गर्नको लागि हामीले स्थानीय सरकार, प्रदेश सरकार र अन्य निकायसँग समन्वय गरेर कहाँ इन्फ्रास्ट्रक्चर बढाउनु पर्नेछ र भएको स्रोत साधन उपयोग गर्दै गर्दाखेरि त्यसको सदुपयोग गरेर गुणस्तर कसरी सुधार गर्न सकिन्छ, यी सबै बाटोमा संयुक्त रूपमा काम गर्नुपर्नेछ। सबै कुराको जवाब आज मैले सिर्फ हामी यसरी गर्नेछौँ भन्नुभन्दा पनि आगामी दिनमा सुरुवात गरेर त्यसको निराकरण भएको कुरा सामाजिक सञ्जाल मार्फत र अर्कोचोटि यहाँहरूसँग भेट्दै गर्दा हामीले तपाईँले राखेका यी समस्याको समाधानको लागि यस्तो यस्तो पहल कदमी गरेको छौँ है भनेर आउने बाचा गर्दै पुनः एकचोटि हामीलाई जुन विश्वास र भरोसासहित यहाँहरूले निर्वाचित गराउनु भएको छ, मैले बारम्बार यहाँहरूसँग जुन बाचा गरेको छु, मत दिएर विश्वाससहित हामीलाई जुन मत दिनुभएको छ त्यो मतको उच्च कदर गर्दै कहिल्यै पनि यहाँहरूले शिर निहुर्याउनु नपर्ने गरी हामी काम गर्नेछौँ र सिर्फ त्यो काम गर्दै गर्दाखेरि तपाईँ हामीले देखेको त्यो सपना पुरा गर्नको लागि र राष्ट्र निर्माणको पाटोमा काम गर्नको लागि सदैव डटिरहनेछौँ।